नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले राष्ट्रपतिमा एमालेका उम्मेद्वारलाई रोक्न कांग्रेसले राष्ट्रिय सहमतिको बहस चलाएको आरोप लगाएका छन्। एमाले ताप्लेजुङ काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा गुरुङले सरकारलाई समर्थन गरेर कांग्रेसले विभिन्न पदका लागि ढडिया थापेको भन्दै अहिले राष्ट्रपतिमा एमालेका उम्मेद्वारलाई रोक्न कांग्रेसले राष्ट्रिय सहमतिको बहस चलाएको आरोप लगाएका हुन्। उनले कांग्रेसकै कारण राष्ट्रपति निर्वाचनमा एमालेलाई माओवादीले भोट हाल्छ कि हाल्दैन भन्ने आशंका पैदा भएको पनि बताए। गुरुङले दक्षिणपन्थी गठबन्धनलाई तोडेर वामपन्थी गठबन्धन बनाउन एमाले सफल भएको भन्दै यसलाई लामो समय कायम राखेर प्राप्त उपलब्धिलाई संस्थागत गर्नुपर्ने धारणा राखे। दलीय हिसाबमा वर्तमान सरकारमा एमाले 11 मन्त्रालय पाउनुपर्ने भए पनि गठबन्धनलाई जोगाउनका लागि एमाले उदार भएको उनले बताए।
वामपन्थी गठबन्धन कायम गरेका छौँ। यो गठबन्धन वामपन्थीहरूको हो, यो गठबन्धन चाहिँ तपाईँको देशभक्तहरूको हो, यो गठबन्धन प्रगतिशील शक्तिहरूको हो। त्यस कारणले वामपन्थी प्रगतिशील देशभक्तहरूको गठबन्धनलाई फेरि हामीले कायम गर्नुपर्नेछ। यो गठबन्धनलाई कायम गरेर मात्रै हामीले इतिहासमा चाहिँ हामीले प्राप्त गर्ने जिम्मेवारी फेरि पुरा गर्न सक्नेछौँ। त्यस कारण अहिले हामी चाहिँ हिजो परमादेशबाट हाम्रो सरकार गिरेर जसरी चाहिँ हामी जुन ठाउँमा चाहिँ फेरि चाहिँ तपाईँको हाम्रो सबै शक्ति चाहिँ गुमेर धेरै चाहिँ कमजोर अवस्थामा पुगेका थियौँ, अस्तिको गठबन्धन कायम गरेर फेरि हामी त्यही ठाउँमा आइपुगेका छौँ। हामी सातवटै प्रदेशमा चाहिँ हामीले अब अस्तिको दिनमा चाहिँ दुर्घटना भयो एउटा होइन, तर सातै प्रदेशमा हामीले गैर काङ्ग्रेस सरकार बनाउन सफल भएका थियौँ। हामी हाम्रो सरकार के प्रधानमन्त्री के विश्वास मत लिँदाखेरि 169 जना प्रधानमन्त्री सहित 169 जनाले माओवादी केन्द्रको अध्यक्ष प्रचण्डप्रति, यो प्रतिनिधि सभाको सदस्य प्रचण्डप्रति हाम्रो विश्वास छ भनेर चाहिँ के अरे विश्वास जाहेर गरेको होइन राष्ट्रपति कहाँ। त्यो विश्वास पेश गरी चाहिँ उहाँ चाहिँ प्रधानमन्त्री नियुक्त हुनुभएको होइन। त्यस हिसाबले गर्दाखेरि नेपालमा 25वटा चाहिँ के अरे मन्त्रालयहरू छन्, 25वटा मन्त्रालय 169 जनाको हिसाब गर्दाखेरि त नेकपा एमाले चाहिँ 11वटा मन्त्रालय पाउनुपर्ने हो। सो 12 सिटको चाहिँ जसपा 2टा मन्त्रालय, 14 सिटको चाहिँ राप्रपा 2टा मन्त्रालय, 4 सिटको चाहिँ 5 सिटको चाहिँ जनमत पार्टी, 5-6 सिटको जनमत पार्टी एउटा मन्त्रालय, नागरिक उन्मुक्ति पार्टी एउटा मन्त्रालय, अब उता चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी 3वटा मन्त्रालय, माओवादीको 5वटा मन्त्रालय, हाम्रो 11 मन्त्रालय हो। तर त्यसमा पनि हामीले छोडिदिएका छौँ। हामी ठुलो पार्टी भएर फेरि 11वटै मन्त्रालय किन खोजिराख्ने? सानो सानो पार्टीहरूले गर्दा यो चाहिँ गठबन्धन बनेको छ, यो पुरानो गठबन्धनलाई तोड्न हामी सफल भएका छौँ। त्यस कारण हामीले विशाल हृदयका साथ यो चाहिँ तपाईँको के अरे प्रगतिशील देशभक्तहरूको चाहिँ गठबन्धनलाई कायम राख्नको लागि हामीले धेरै कुराहरू छोडेका छौँ। हामीले अहिले चाहिँ उन्मुक्ति पार्टी चाहिँ सरकारमा सहभागी भयो भने हामीले एउटा चिज छोडिदिनुपर्छ। हामीले 7वटा मन्त्रालय हामीले लिएका छौँ, 4वटा मन्त्रालय अरू सानो सानो पार्टीहरूले हामीले दिएका छौँ। त्यो नेकपा एमालेको यो उदारतालाई, नेकपा एमालेको यो महानतालाई बिर्सेर फेरि मान्छेहरू के भन्छन्, नेकपा एमाले आफ्नै मात्रै एजेन्डा के अरे यो गठबन्धनमा चाहिँ प्रयोग गर्न खोज्छ भनेर अहिले चाहिँ के के साथीहरूले त्यो कुरो उठाइरहेको छ। त्यो गलत कुरा हो। त्यस कारणले यो सबै चिज हामीले हेरिराख्ने हो भने यो चाहिँ गठबन्धनलाई चाहिँ हामीले कायम राख्नलाई चाहिँ हामी सबै कुरा चाहिँ धेरै चाहिँ मिहिनेत गर्नुपर्ने छ। हामीले राष्ट्रिय सहमतिको कुरा किन उठिरहेछ? अनि हामी कङ्ग्रेसले भनेको जस्तो चाहिँ हामीले सहयोग गरे हुनाले चाहिँ हामीले हाम्रो चाहिँ भोटको चाहिँ के मूल्य दिनुपर्छ भन्ने चाहिँ कुरा काङ्ग्रेसले त आए गए झगडाहरू गरेको हो। पूर्वतिर ढोक्सा भन्दो रहेछ, हामी गण्डकीतिर ढडिया भन्छौँ, ढडिया थापिया हो त्यसले, परे पर्छ नपरे पर्दैन मार्छ। यिनीहरूमा कन्फ्युजन त हुन्छ, यिनीहरूमा चाहिँ कन्सपिरेसी त सिर्जना हुन्छ, यिनीहरूमा चाहिँ के अरे यो गठबन्धनभित्र चाहिँ कमसेकम कन्फ्लिक्ट त सुरु हुन्छ। 3C भन्छौँ नि, षड्यन्त्रहरू सुरु हुने, अविश्वास सुरु हुने, द्वन्द्व सुरु हुने। अहिले हाम्रो अविश्वास सुरु छैन, क्यार छ यो चाहिँ राष्ट्रपति चुनावमा के अरे माओवादीले हामीलाई भोट हाल्दैन क्या, कहाँ दिन्छ क्या भने हामीलाई चाहिँ शङ्का छ नि। अनि कङ्ग्रेसले भोट हाल्यो भने राष्ट्रिय सहमति हुन्छ, के को लागि राष्ट्रिय सहमति? हामीलाई चाहिँ भोट हालिदियो तिमीहरूले राष्ट्रिय सहमति कायम गर्नु भनेको थियौँ, हामीले भनेको थियौँ, हामीलाई त भोट पर्याप्त छ भनेको थियौँ हामीले। यो चाहिँ कोभिड लागेर राष्ट्रिय सहमतिको लागि भोट हाल्यो कङ्ग्रेसले, यो भुइँचालो आएर त्यो भुइँचालोबाट उद्धारको लागि चाहिँ राष्ट्रिय सहमति कायम गरेको छ कङ्ग्रेसले होइन होला नि त। त्यस कारण उनीहरूको राष्ट्रिय सहमतिको अलाप चाहिँ के हो भनेदेखि एमालेको व्यक्तिलाई चाहिँ राष्ट्रपति हुन रोक्नको लागि यो राष्ट्रिय सहमतिको चाहिँ यो चारो फालेको उनीहरूले। यसमा केही केही मान्छेहरू हाम्रो भ्रम परेको छ। त्यस कारण हामी भ्रम पर्नुहुन्न। राष्ट्रिय सहमतिको नारा चाहिँ उनीहरूले के अरे एमालेको चाहिँ के अरे नेतालाई राष्ट्रपति हुनबाट चाहिँ के अरे रोक्नको लागि फालेको एउटा चारो हो।
त्यस्तै एमाले सचिव योगेश भट्टराईले अहिले राष्ट्रिय सहमतिका नाममा राष्ट्रपति जस्तो संवैधानिक पदलाई शक्ति केन्द्रका रूपमा परिभाषित गर्न खोजिएको बताएका छन्। उनले गठबन्धनभित्र र भएको सहमतिका आधारमा प्रचण्ड प्रधानमन्त्री भएकाले अब त्यही सहमतिका आधारमा एमालेको उम्मेद्वार राष्ट्रपति हुनुपर्ने जिकिर गरे।
बहुदलीय व्यवस्थामा कोही व्यक्ति सहमतिका साथ कुनै पदमा जान्छ, त्यो राम्रै कुरा हो, तर त्यो हुनैपर्छ भन्ने ग्यारेन्टी छैन, किनभने यो एकदलीय व्यवस्था होइन। यहाँ चोइसहरू छ, विकल्पहरू छन्, छनौटहरू छन्। र राष्ट्रपति पनि त्यस्तै एउटा छनौटमा पर्ने पद हो। 3 पटक नेपालमा राष्ट्रपतिको चुनाव भयो, दुईजना राष्ट्रपति हुनुभयो आजसम्म। उहाँहरू कुनै सर्वसम्मत भएर राष्ट्रपति भएको होइन, चुनावबाटै हुनुभएको हो। कङ्ग्रेस र एमालेका उम्मेदवारकै रूपमा एउटाले जित्ने अर्कोले हार्ने भएर हुनुभएको हो। माओवादी र नेपाली काङ्ग्रेसकै उम्मेदवारको रूपमा विभाजित भएर हामीले भोट हालेका हौँ रामवरण यादवजीलाई। नेकपा एमाले दोस्रो चरणमा मत हालेको थियो। त्यसैले यहाँ आज नेकपा एमालेको तर्फबाट राष्ट्रपति होला कि भन्ने त्रासबाट राष्ट्रपतिलाई त्रासको विषयवस्तु बनाउनु हुँदैन। राष्ट्रपतिलाई अनावश्यक राजनीतिमा तान्ने, शक्तिको खेलमा तान्ने अभ्यास रहेको छ, जबकि राष्ट्रपति शक्तिको अभ्यासभन्दा माथि हुन्छ। त्यसलाई एउटा संवैधानिक परिभाषाभित्र हामीले राखेका छौँ। र आज राष्ट्रपतिको चुनावलाई लिएर जुन खालको बहस हुँदैछ, राष्ट्रपतिलाई एउटा शक्तिमा तान्ने, राजनीतिमा तान्ने कोसिस भएको छ। नेकपा एमाले त्यो चाहँदैन र त्योभन्दा माथि हुन्छ। राष्ट्रपति भनेको राजनीतिभन्दा माथि हुन्छ, कुनै विचारधाराभन्दा माथि हुन्छ, कुनै जातभन्दा, कुनै लिङ्गभन्दा, कुनै क्षेत्रभन्दा माथि हुन्छ, कुनै पार्टीभन्दा माथि हुन्छ। तब त्यसलाई हामीले संविधानमा राष्ट्रिय एकताको प्रतीक भनेका छौँ। तब त्यसलाई हामीले संविधानमा संविधानको परिपालक र संरक्षक भनेका छौँ। त्यो हैसियत गर्ने, निर्वाह गर्ने राष्ट्रपतिको निर्वाचनलाई लिएर जसरी मत विभाजन गर्ने कोसिस हुँदैछ, अनावश्यक बहसहरू मिडियामा ल्याउने कोसिस हुँदैछ, अन्तर्राष्ट्रिय शक्तिहरूलाई तान्ने कोसिस हुँदैछ, यो दुर्भाग्यपूर्ण कुरा हो। नेकपा एमाले यसप्रति चिन्तित छ। हामीले भनेका छौँ, पौष 10 गते जुन जगमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुभयो, त्यही जगमा नेकपा एमालेबाट प्रस्तावित व्यक्ति राष्ट्रपति हुन्छ। त्यही जगमा प्रदेशहरूमा मुख्यमन्त्री बनेका छन्। पौष 10 गते भएको सहमतिकै जगमा आज प्रचण्ड कामरेडको क्याबिनेट बनेको छ, मन्त्री परिषद बनेको छ। अन्यत्र सम्पूर्ण ठाउँमा पौष 10 गतेको सहमति अनुसार बन्दा हुने राष्ट्रपति त्यो सहमति अनुसार बन्दा नहुने के हुन्छ त्यसो?
उनले वर्तमान गठबन्धन कायम रहेसम्म यसअघि भएको सहमतिबाट खण्डित हुनुपर्ने अवस्था नरहेको बताएका छन्।